हुन्छ, जय मसीह तथा स्वागत छ तपाईलाई फेरि पनि क्रिस्चियन मञ्चमा। र यस समय तपाईहरुको बीचमा मैले भजन नम्बर 89 लिएर आएको छु। भजन 89 लिएर तपाईको बीचमा आएको छु। जुन भजनले भन्छ स्तुति होस् प्रभु ख्रीष्टको, जुन भजनलाई हामी चाहिँ आराधनाको समय गाउन सक्छौँ र सुरुवातमा हामी गाउन सक्छौँ मण्डलीमा, र स्तुति प्रशंसा प्रभुलाई यो भजनबाट हामी दिन सक्छौँ। र यो भजन चाहिँ डी मेजरबाट सुरु भएको छ। हामी यसका कर्डहरू हेर्नेछौँ र त्योभन्दा पहिला तपाईले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् ताकि छिटोभन्दा छिटो हामीले हालेको भिडियोहरूको अपडेट तपाईले प्राप्त गर्न सक्नुभएको होस्। र यस समय यो गीत हामी भजन गाउन जाँदैछौँ। यो भजन म कर्डहरू डी मेजर, जी मेजरको हामी प्रयोग गर्नेछौँ, ए मेजरको हामी प्रयोग गर्नेछौँ, ई माइनरको हामी प्रयोग गर्नेछौँ र त्यसपछि फेरि डी मेजर नै है, डी मेजर, जी मेजर, यसरी हामी दबाउन सक्छौँ। G major, G major, A मेजरलाई यसरी, ई माइनरलाई यसरी र त्यसपछि डी मेजर। यो गीत, यो कर्डहरूको प्रयोग गरेर हामी यो गीत लगाउँछौँ र यसको बिट स्ट्रमिङ प्याटर्न चाहिँ यसरी छ। ताल चाहिँ 3/4 ताल हो यो। हामी यसलाई हान्दाखेरि सजिलो तरिका छ है। हामीले चाहिँ टिआई भनेपछि थम्ब फिङ्गर र इन्डेक्स फिङ्गर हामी दुईवटाको प्रयोग गर्नेछौँ। थम्ब फिङ्गर र इन्डेक्स फिङ्गर यो दुईवटाको प्रयोग गरेर हामी चाहिँ यो गीतलाई प्ले गर्न जाँदैछौँ। 1 2 3, 1 2 3 हामी यसरी प्ले गर्न हेर्नु होला। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा, महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनैभरि, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा, महिमा उनैको होस् सदा सर्वदा। यसरी नै यो भजनलाई तपाईले गाउन सक्नुहुन्छ र यसको अर्को स्टेन्जा पनि सेम छ। सेम कर्ड तपाईले प्रयोग गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। र त्यसले भन्छ अत्यन्त प्रेमी अति सामर्थ्य ख्रीष्ट मेरा छन् साथी। यसरी नै छ। सेम कर्डको प्रयोग गर्न सक्नुहुन्छ तपाईले। एकदमै असल भजन छ जुनलाई तपाईले आफ्नो मण्डलीमा प्रयोग गर्न सक्नुहुन्छ, बिगिनरले सिक्न सक्नुहुन्छ।
र सिकेर प्रभुलाई महिमा दिन सक्नुहुन्छ। हाम्रो च्यानललाई तपाईँले सेयर गरिदिनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।